यसलाई चाहिँ हामीले त्यही रूपमा नै मानेको भएदेखि यसले महिलाहरूको एउटा चाहिँ भेटघाट गर्ने, माइती इष्टमित्र साथीभाइ भेटघाट गर्ने र त्यसलाई चाहिँ एउटा सृजनात्मक रूपमा अगाडि लैजानको लागि मद्दत गर्थ्यो। एउटा ढुङ्गाले दुईटा चरा मार्ने भने जस्तै हामीले चाहिँ फाइदा लिन सक्थ्यौँ, हुनुपर्ने त्यस्तो थियो। तर आजको दिनमा पनि घर असुरक्षित छ। घरमा चाहिँ अहिलेसम्म भएका लैङ्गिक हिंसामा 100वटा लैङ्गिक हिंसामा 93वटा हिंसा चाहिँ घरभित्र हुन्छ भनिएको छ। त्यसमा 82% घटना चाहिँ आफ्नै घर परिवारको पुरुषले, हजुरबाउ, बाउ, काका, दाई, भाइले भएको भन्ने तथ्याङ्कले देखाउँछ। महिनावारी प्राकृतिक कुरा हो। यो महिनावारीका कारणले गर्दा नै यो संसार चिम्पान्जीको पालादेखि अथवा होमोस्यापियन्सको पालादेखि करिब 4 खरब वर्षदेखि आजसम्म आइपुग्दा यो संसारमा जुन खालको विकास भएको छ, आर्थिक, राजनीतिक, वैज्ञानिक, प्राविधिक, सामाजिक हिसाबले जुन खालका परिवर्तनहरू भएका छन्, ती परिवर्तनहरूको कारण नै एउटा कारण त महिनावारी हो नि त। संस्कृति भनेको वैज्ञानिक हुनु जरुरी छ कि संस्कृति मानवतासँग जोडिनु जरुरी छ कि हाम्रो धर्म भनेको मानवता नभएको पनि धर्म हुन सक्छ र कुन चाहिँ धर्मले मान्छे काट मार भनेको छ र? छैन नि त। यो अहिले जुन हामी अहिलेको परिवेश तीजको माहौलमा छौँ, हामी एकातिर यो कोभिडको महामारी, दोस्रो महामारीबाट हामी चाहिँ अलिकति मुक्ति पाउने छौँ कि भन्ने आशा र भरोसामा गरिरहेका छौँ भने अर्कोतिर चाहिँ तीज लगायत सम्पूर्ण अरू चाडपर्वहरूको माहौल पनि आइरहेको छ। यो सन्दर्भमा एउटा सामाजिक रूपान्तरणमा विश्वास गर्ने व्यक्तिको हैसियतले कुरा गर्नुपर्दाखेरि मलाई चाहिँ अलिकति अप्ठ्यारो, अलिकति असहज महसुस भइरहेको अवस्था छ। किनभने तीज भनेको एउटा चाहिँ यो मनोवैज्ञानिक रूपमा अथवा भित्र उकुसमुकुस रहेर बसेको भावहरू, चाहे त्यो बाबुआमा, माइती अथवा चाहिँ श्रीमान अथवा साथीहरूको अथवा वर्ष दिनभरि भएका चाहिँ दुःख सुखका कुराहरू चाहिँ साथीहरूसँग बहने अथवा आदान प्रदान गर्ने एउटा अवसरको रूपमा परम्परागत रूपमा मान्दै आएको हो। यसलाई चाहिँ हामीले त्यही रूपमा नै मानेको भएदेखि यसले महिलाहरूको एउटा चाहिँ भेटघाट गर्ने, माइती इष्टमित्र साथीभाइ भेटघाट गर्ने र त्यसलाई चाहिँ एउटा सृजनात्मक रूपमा अगाडि लैजानको लागि मद्दत गर्थ्यो। उदाहरणको लागि सामाजिक, आर्थिक, राजनैतिक हिसाबले देशमा कस्ता कस्ता परिवर्तनहरू भएका छन्, लैङ्गिक समानता, सशक्तिकरणका लागि चाहिँ कस्तो खालको चाहिँ भूमिका हुनुपर्छ, राज्यको, राजनीतिक दलको, अरू सरोकारवालाहरूको कस्तो खालको भूमिका रहनुपर्छ भन्ने हिसाबले अग्रगामी चाहिँ आवाज उठाएको भए चाहिँ सङ्गीतका मार्फत, गीतका मार्फत एउटा चाहिँ मनोवैज्ञानिक हिसाबले उहाँहरूलाई पनि सजिलो महसुस हुने, भेटघाट गर्ने, एउटा ढुङ्गाले दुईटा चरा मार्ने भने जस्तै हामीले चाहिँ फाइदा लिन सक्थ्यौँ, हुनुपर्ने त्यस्तो थियो। तर अफसोस के भइराखेको छ भने अहिले चाहिँ हामीले यो भन्दै गर्दाखेरि अर्को के कुरा ध्यान दिनुपर्छ भने अहिलेको हाम्रो छिमेकीको जुन एउटा मानक छ, परिभाषा छ, त्यो पनि परिवर्तन भएको छ। कोभिडको महामारीले गर्दाखेरि हामीले चाहिँ हिजो छिमेकीहरू भनेको आफ्नो घर वरपर बस्ने मानिसहरूलाई छिमेकी भन्थ्यौँ भने अहिले उहाँहरूसँग जान आउन पाइँदैन, हुलाल गर्न पाइँदैन। त्यस्तो अवस्थामा हाम्रा छिमेकीहरू भनेको सामाजिक सञ्जालमा जोडिएका साथीहरू नै हाम्रो छिमेकीहरू हुन्। र हामीले छिमेकमा बस्दाखेरि मैले मेरो घर बनाउँदा मेरो छिमेकीलाई असर नगर्ने गरी घर बनाउनुपर्छ भन्ने कानुनी मान्यता छ। हामीले शनाखत गरेर मात्रै, स्वीकृति लिएर मात्रै घर बनाउँछौँ भने आज हामीले आफ्नो सामाजिक सञ्जालमा मेरो यो व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत छनौटको अधिकार हो भन्दै गर्दाखेरि हामीले चाहिँ आफ्नो साथीहरूलाई, आफ्नो साथीसँगै रहेका अरू साथीहरूलाई कस्तो खालको चाहिँ माहौल सिर्जना गरेका छौँ भन्ने कुरा चाहिँ ले मलाई एकदमै ध्यानाकर्षण गरेको छ। हामीले तीजलाई जुन खालको अवसरको रूपमा हाम्रो संस्कृति पनि जोगाउने र हामी वैज्ञानिक हिसाबले बाँच्नका लागि हाम्रो राज्यले, सञ्चार माध्यमले, अरू गैर सरकारी निकायहरूले काम गर्दै गर्दाखेरि अपुग भएका ठाउँहरूमा, खाली भएका ठाउँहरूमा उनीहरूले छेड्न नसकेका विषयहरूलाई वैज्ञानिक हिसाबले चाहिँ जनमानसमा पुग्न पर्ने त्यो समूह जसले चाहिँ सधैँ यो सरोकारवालाहरू राज्यको पहुँचमा आउन पाउँदैन, तिनीहरू मार्फत तिनीहरूसम्म पुग्नका लागि यो तीजले एउटा अवसरको रूपमा काम गर्न पर्ने थियो। तर दुर्भाग्यवश यसले चाहिँ प्रतिस्पर्धा ल्याउने, तपाईँको चाहिँ यसको थुप्रै आयामहरू छ। यसले भ्रष्टाचारसँग पनि सम्बन्ध राख्छ। यसले चाहिँ हाम्रो समाजलाई अग्रगामी, हामीले नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक अधिकारहरू, सम्मानपूर्वक जिउन पाउने अधिकार, स्वतन्त्रतापूर्वक जिउन पाउने अधिकार, खानाको, बासको, शिक्षाको, स्वास्थ्यको, महिलाको हकको अधिकार जुन जुन उल्लेख गरेको छ र नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय मानव अधिकार दस्तावेजहरूको विरुद्धमा गएर चाहिँ हाम्रो तीज मनाइराखिएको छ। यसले चाहिँ मलाई एक प्रकारले भन्यो भने चित्त दुखेको छ। अर्को प्रकारले भन्यो भने यो सामाजिक रूपान्तरणका लागि एउटा ठुलो गम्भीर चाहिँ महामारी हो, एउटा भूकम्प आए जस्तै हो, अस्ति मेलाम्चीमा आएको पहिरो जस्तै हो। हामीले यो कस्तो हुन्छ भने सङ्गीत भनेको कुरा, चाडबाड भनेको कुरा चाहिँ यो चाहिँ एकदमै तपाईँको विश्वविद्यालयमा पढाइएको पढाइ, तपाईँको टेलिभिजनमा देखाइएको कार्यक्रम अथवा चाहिँ कुनै गैर सरकारी संस्थाले दिएको तालिम भन्दा यो एकदमै सशक्त हुन्छ, यो एकदमै बलियो हुन्छ होइन। तर चाहिँ यो नै, यो हतियार नै, यो जुन यस नै रोल मोडल हुन सकेन, यो नै नमुना हुन सकेन भने जुन आम मानिसमा चाहिँ यसले चाहिँ पश्चगामी हुनको लागि बाध्य बनाउँछ। अहिले के लाग्छ भने मलाई अहिले यो एक महिनादेखि जुन खालका गतिविधिहरू सामाजिक सञ्जालमा, पत्र पत्रिकाहरूमा, युट्युबहरूमा देखिएको छ, यसले के देखाइराखेको छ भने हाम्रो समाज चाहिँ झन् झन् गोलो गोल घुमिरहेको छ। त्यही अन्धविश्वास, त्यही चाहिँ पारम्परिक सोचाइ, त्यही अभ्यासहरूमा चाहिँ घुमिरहेको छ। त्यहाँ हामीले एउटा यो मान्छे, यो संस्था, यो व्यक्ति चाहिँ हाम्रो नमुना हो, यसले चाहिँ यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ, यसलाई अनुसरण गर्नुपर्छ भन्ने पनि देखिन्न। एकदमै नाम चलेका व्यक्तिहरू, संस्थाहरूले गीतहरू ल्याउनु भएको छ, त्यो गीतहरूले पनि हामीलाई उकुस मुकुस बनाएको छ। हामी अहिले मेरो छोरी, मेरो नातिनी होइन चाहिँ आजको 21औँ शताब्दीमा सामाजिक सञ्जाल यस्तो न्यानो सेकेन्डमा हुर्किरहेको बच्चालाई हामीले चाहिँ चन्द्रमामा कसरी पुग्न सकिन्छ, मङ्गल ग्रहमा कसरी पुग्न सकिन्छ, वैज्ञानिकहरू किन कसरी पुगिराखेका छन् भन्ने हिसाबले चाहिँ सामाजिकरण गर्नुपर्ने ठाउँमा हामी चाहिँ अझै पनि एकदमै वेदना, शोषण, ल शोषण छ। आजको दिनमा पनि घर असुरक्षित छ। घरमा चाहिँ अहिलेसम्म भएका लैङ्गिक हिंसामा 100वटा लैङ्गिक हिंसामा 93वटा हिंसा चाहिँ घरभित्र हुन्छ भनिएको छ। त्यसमा 82% घटना चाहिँ आफ्नै घर परिवारको पुरुषले, हजुरबाउ, बाउ, काका, दाई, भाइले भएको भन्ने तथ्याङ्कले देखाउँछ। एक दिनमा 7वटा बलात्कार भएको घटनाहरू रिपोर्टमा आएका घटनाहरूले देखाउँछ। भनेपछि हाम्रो घर सुरक्षित छैन। तर त्यो घर सुरक्षित कसरी बनाउने, त्यो हाम्रोभित्र भएको, हाम्रो समाजमा विद्यमान रहेको जुन मूल्य मान्यता, जुन त्यो विभेद, हिंसा, दमन, शोषणलाई चाहिँ कसरी चाहिँ अगाडि लैजान सकिन्छ, कसरी यसबाट मुक्ति पाउन सकिन्छ, कसरी स्वतन्त्र रूपले चाहिँ पुरुष महिला सँगसँगै अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले जानुपर्ने ठाउँमा झन् यो चाहिँ एकदमै सशङ्कित, एकदमै पश्चगामी भएर गएको देख्दाखेरि मलाई एकदम चित्त दुखेको छ। अर्को कुरा चाहिँ अब के अरे पर्सि ऋषि पञ्चमी भयो। ऋषि पञ्चमीको बेलामा जो व्यक्तिहरू चाहिँ अभियानकर्ता, विज्ञ भएर कामहरू गरिरहनु भएको छ, राज्यको संयन्त्रमा रहेर जुन दायित्व लिइरहनु भएको छ जनतालाई सूचित गर्नको लागि, उहाँहरू नै चाहिँ ऋषि पञ्चमीको जुन त्यो महिनावारी, वर्षभरि महिनावारी भएको त्यो पाप हो, त्यो पापबाट मुक्ति प्राप्त गर्नका लागि चाहिँ पूजा लाउनुपर्छ भन्ने जुन कुरा लेखिएको छ, जुन मान्यता छ, त्यसलाई नै आत्मसात गरेर चाहिँ पूजा गर्नुहुन्छ। त्यसले मलाई झन् ठुलो चाहिँ चिन्ताको विषय बनाएको छ। वास्तवमा महिनावारी प्राकृतिक कुरा हो। यो महिनावारीका कारणले गर्दा नै यो संसार चिम्पान्जीको पालादेखि अथवा होमोस्यापियन्सको पालादेखि करिब 4 खरब वर्षदेखि आजसम्म आइपुग्दा यो संसारमा जुन खालको विकास भएको छ, आर्थिक, राजनीतिक, वैज्ञानिक, प्राविधिक, सामाजिक हिसाबले जुन खालका परिवर्तनहरू भएका छन्, ती परिवर्तनहरूको कारण नै एउटा कारण त महिनावारी हो नि त। महिनावारी नभएको भए त यो ब्रह्माण्ड चाहिँ के अरे अवस्थित अस्तित्वमा रहन्थेन। भनेपछि यस्तो चाहिँ शक्तिशाली, यस्तो गर्वको कुरालाई यति यति शुद्ध रगत हो, यही शुद्ध रगतका कारणले गर्दा यी वैज्ञानिकहरू, यी पुरुषहरू, यी प्रधानमन्त्रीहरू, यी नेताहरू सबैजना जन्मिएका हुन्।
भन्ने कुरालाई हाम्रो समाजले चाहिँ नबुझिदिएका कारणले चाहिँ छोरीहरू, महिलाहरू फेरि पनि ऋषि पञ्चमीको पूजा गर्ने अनि पुरुषहरू चाहिँ गर्नुपर्छ, उनीहरूको छनौटको अधिकार हो भनेर छोडिदिने, शक्तिमा भएका पुरुषहरूले यो चाहिँ अन्याय हो, यो अपराध हो, सामाजिक अपराध हो, यो दण्डनीय छ, यस्तो कुरा गर्नु हुँदैन, तिमी नगर, मेरो आयु केही पनि फरक पर्दैन, मरे मै मर्छु, मेरो आयु मै घट्छ भन्ने खालको एउटा चाहिँ अग्रगामी पहल नचालिदिएका कारणले गर्दाखेरि हामी चाहिँ एकदमै ढुलमुल ढुलमुल भएर त्यहीँ घुमिरहेको अवस्था छ। वास्तवमा महिनावारी विभेद भनेको चाहिँ यो सामाजिक अपराध हो। नेपालको संविधानले यसलाई चाहिँ स्वीकार गरेको छैन। सम्मानपूर्वक जिउन पाउने अधिकार, छुवाछुत विरुद्धको अधिकार, खानाको, बासको, पानीको अधिकार, शिक्षाको अधिकार, महिलाको हकको अधिकार, यी सबै अधिकारहरूलाई चाहिँ हामीले ऋषि पञ्चमी मान्यौँ भने यसले चाहिँ ती अधिकारहरू हनन गरेको हुन्छ। मलाई कहिले कहिले प्रश्न गर्न मन लाग्छ कि तपाईँहरू के खोजिरहनु भएको छ? छनौटको अधिकार भन्ने बहानामा यो चाहिँ मेरो छनौटको अधिकार हो, मेरो निजी मामला हो भनेर तपाईँहरूले खोजिरहेको के हो? तपाईँहरू चाहिँ अमर्यादित भएर जिउन चाहने कि तपाईँहरू चाहिँ मर्यादित भएर जिउन चाहने? अब तपाईँ होइन, तपाईँले अमर्यादित भएर जिउन चाहन्छु, यो मेरो छनौटको अधिकार हो, म ऋषि पञ्चमीको पूजा लाउँछु भनेर भन्नुहुन्छ भनेदेखि त्यसो भए किन तपाईँले चाहिँ यो संविधानमा यो अधिकार लेखेको छ भनेर सशक्तिकरणको चाहिँ के अरे अभियानमा तालिम दिएर जुन के अरे विशेष गरिकन दूरदराजमा बसेका व्यक्तिहरू जसलाई चाहिँ तपाईँहरूलाई एउटा रोल मोडल मानेका छन्, उनीहरूलाई किन भनिरहनुहुन्छ भने तपाईँले चाहिँ कतै उहाँहरूलाई झन् गोलमुटोलमा त राख्नु भएन, उहाँहरूमाथि अन्याय त गर्नुभएको छैन भनेर मलाई प्रश्न पनि गर्न मन लाग्छ। वास्तवमा हामी चाहिँ आज यो यस्तो समयमा आएका छौँ कि हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एकदम अनुकूल वातावरण छ। हामी लोकतान्त्रिक गणतन्त्र भएको देश भनेर भनिरहँदाखेरि हामीले त्यसलाई त्यो अभ्यास चाहिँ जसरी घडीको सेकेन्ड सुई हिँडिरहन्छ नथाकिकन, त्यस्तै गरी हामीले चाहे त्यो हामी कार्यालयमा बसौँ, चाहे सार्वजनिक यातायातमा चढौँ, चाहे चाहिँ हामी घरमा बसौँ, त्यो लैङ्गिक समानता भन्ने कुरा चाहिँ अभ्यास गरिरहनुपर्छ। मैले कतै गल्ती गरेँ कि, मबाट गल्ती भयो कि भनेर आफूलाई सुधार गरिरहनुपर्छ। कुनै पनि व्यक्ति पढेको जानेको भन्दैमा त्यसले सबै कुरा जानेको भन्न सक्दैन, किनभने हाम्रो सामाजिकरण एकदमै सङ्कुचित हिसाबले सामाजिकरण भएको छ नि त। त्यसै कारणले गर्दा हामीले हरेक दिन आधी गिलास भने जस्तै हामी सिक्नको लागि तयार हुनुपर्छ, आफूलाई सचिनको लागि तयार हुनुपर्छ। हामी चाहिँ हामीले गरेका जो चाहिँ सार्वजनिक जीवनमा आएका व्यक्तिहरू छौँ, चाहे त्यो पत्रकार, चाहे त्यो अभियन्ता, चाहे त्यो अनुसन्धानकर्ता, चाहे चाहिँ राज्यको चाहिँ निकायमा रहनुभएका कर्मचारीहरू, राजनीतिक दलका नेताहरू, जुन चाहिँ सार्वजनिक जीवनमा आएका छौँ, उहाँहरूले चाहिँ आफूले घर, परिवार, बाटो, जुनसुकै सार्वजनिक स्थानमा जहाँ बस्नुहुन्छ त्यहाँ नै लैङ्गिक समानता अथवा लैङ्गिक मैत्री व्यवहार गर्न सक्यो भने मात्रै हाम्रो संस्कृति चाहिँ बचाउन सकिन्छ। संस्कृति भनेको वैज्ञानिक हुनु जरुरी छ कि संस्कृति मानवतासँग जोडिनु जरुरी छ कि हाम्रो धर्म भनेको मानवता नभएको पनि धर्म हुन सक्छ र कुन चाहिँ धर्मले मान्छे काट मार भनेको छ र? छैन नि त। त्यसै कारणले हामीले आजको दिनमा हाम्रो संस्कृति, हाम्रो धर्म र हामी आफैले गरिरहेको व्यवहार, हामी आफैप्रति भइरहेको सोच, हामीले के सोचिरहेका छौँ भन्ने कुरालाई चाहिँ प्रश्न गर्न जरुरी छ। मैले सबै जस जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रश्न गर्नको लागि हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। मलाई कसैले प्रश्न गर्नुहुन्छ, तिमी के गरिरहेको छौ त, तिमीले अरूलाई भन्दै गर्दा तिमी के गरिरहेको छौ भनेर प्रश्न गर्नुहुन्छ भने मैले आजको दिनसम्म ऋषि पञ्चमीको पूजा लगाएको छैन। मैले महिनावारी एकदम शुद्ध रगत हो, महिनावारीका कारणले गर्दा नै यो ब्रह्माण्ड यहाँ आएको छ भन्ने कुरा विश्वास गर्छु, त्यसमै वकालत गर्छु। त्यसै कारणले गर्दा मैले ऋषि पञ्चमीको पूजा आजका दिनसम्म लगाएको छैन। तपाईँहरूले धेरै मेरो अन्तर्वार्ताहरूबाट पनि थाहा पाइसक्नु भएको छ कि म तीजको बेला व्रत पनि बस्दिनँ र व्रत बस्नुपर्छ भन्ने मान्यतामा पनि विश्वास गर्दिनँ। यदि कसैले आफ्नो स्वास्थ्यका कारणले गर्दा प्राकृतिक चिकित्साका आधारमा व्रत बसिराखेको छ र त्यो दिन नियमित रूपमा व्रत बस्ने दिन पर्यो भने चाहिँ व्रत बस्दा केही फरक परेन, जुन त्यो चिकित्सा प्राकृतिक चिकित्सकले भनेको अनुसार बस्नुभएको भने। तर तीजकै लागि श्रीमानको आयु बढ्नकै लागि भनेर जुन शिव र पार्वतीको कथा ल्याएर माया प्रेम र श्रद्धालाई चाहिँ मोडतोड गरेर गरिएको भने त्यो चाहिँ फेरि पनि तपाईँले तपाईँमाथि नै अन्याय गर्नुभयो, तपाईँको आफ्नै मानव अधिकार हनन गर्नुभयो। जसले आफ्नो मानव अधिकारको संरक्षण गर्न सक्दैन त्यस्ता व्यक्तिहरूले अरूको मानव अधिकार चाहिँ संरक्षण गर्न सक्दैनन् भन्ने मलाई लाग्छ। म चाहिँ जे कुरा बोल्छु, जे कुरा विश्वास गर्छु त्यही कुरा बोल्छु, जे कुरा चाहिँ बोल्छु त्यही कुरा चाहिँ व्यवहारमा लागू गर्न प्रयत्न गर्छु, प्रयत्नरत छु। र मैले केही गरी गर्नै सकिनँ, मेरो व्यवहारिकतामा व्यवहारिक हिसाबले त्यो सम्भव रहेनछ भने मैले यो यो कारणले गर्न सकिनँ भनेर म चाहिँ भन्छु, भन्न सक्छु। त्यसै कारणले यहाँहरूलाई पनि यो तीजमा व्रत नबस्नु हुन र ऋषि पञ्चमीको पूजा नलगाउनु हुन चाहिँ अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।